तल पायो ट्याक्सी जोडा। सेम स्टार छ त है, त्यो भएर पो स्टार भनेछ। हाम्रो खाजा आइसकेको छ, तर राम्रै रहेछ। हाई हेलो छ्याजलो नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ। I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ एकदमै घाम छ अनि मैले आँखा हेर्न पनि सकेको छैन। सो म चाहिँ यसरी टोपी लाउने पक्षमा छु आज है, किनभने हामी जाँदैछौँ एयरपोर्ट मामा घर, अर्थात् युट्युबर भनेर हजुरहरूलाई चिनाउन चाहन्छु। युट्युबर सबिता गुरुङलाई भेट्न जाँदैछु, किनभने उहाँ सन्चो छैन अरे, मैले सुनेको है। थाहा छैन के भएर बिरामी भयो, खाना धेरै भयो कि होइन, भत्तेर धेरै भयो कि, निन्द्रा थोरै भयो कि। उहाँ चाहिँ टिकटक लाइभतिर नि बस्नुहुन्छ बेलासम्म होइन। नि थोरै भयो कि भत्तेर धेरै भयो कि त के धेरै भयो कि के कमी भयो। सो उहाँ चाहिँ बिरामी हुनुहुन्छ अरे। हामी चाहिँ मामालाई भेट्न पनि हुन्छ अनि भदिनीहरू पनि तिन तिनजना छ नि त उहाँ। अनि हामी जाँदैछौँ एयरपोर्ट। आजको भिडियो कस्तो हुन्छ म हजुरहरूसँग पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्नु पनि नबिर्सिनु होला भन्दै अब म हिँड्छु। म रेडी भइसकेँ, फेरि भेटौँला। ओके गाइस, म चाहिँ यो राम्रो फुल फुलेको ठाउँमा आइपुगेँ है। अनि म हिँडेर नै आएको छु। तपाईँहरूलाई लाग्न सक्छ होला कति हिँड्यो होला भनेर होइन, तर मेरो कामै यस्तै हुन्छ। के गर्नु, आज घरमा एकदम आराम गरेर बस्छु, एकदम थकै लाग्यो भन्दा पनि नहुने के, हिँड्नै पर्ने हुन्छ। हाम्रो यस्तै पर्छ नि त कामहरू, कहिले बिहाको भोज, कहिले पुटपुटे, कहिले होइन, कहिले के कहिले के, यस्तै यस्तै कामहरू परिरहेको छ। सो हामी चाहिँ हिँड्नै पर्ने हुन्छ, जति थाके पनि। म एकदमै थकित छु, तर पनि भदिनी सन्चो छैन अरे, अनि मामासँग पनि भेट हुन्छ भनेर हामी चाहिँ जाँदैछौँ एयरपोर्टतिर। मैले अघि पनि भनिसकेँ होइन। अनि म चाहिँ हिँडेर आउँदैछु सङ्गम टोलतिर। यो चाहिँ यस्तो भएर चाहिँ निकै नै धुलो उडेको रहेछ। म पुतुतुतु भाग्नुपर्छ। ओ धुलो खाइयो अलिकति धुलो। अनि मैले टोपी ओढेछु अनि छाता पनि लिएछु, किनभने अब चैत वैशाखको मौसम हो, पानी पर्न पनि सक्छ होइन। घाम धेरै चर्केको दिनमा झन् पर्छ जस्तो लाग्छ कि मलाई पानी। अनि अमरसिंहतिर यति धेरै धुलो धुवा भएको छ कि मैले मास्क पनि यसरी लिएछु। पुरा के भन्छ अरे, पुरा बाजा गाजाका साथ हिँडेको छु के भन्नाले पुरै योजनाका साथ हिँडेको छु होइन। आफ्नो लागि आफ्नो डक्टर आफै हुनुपर्छ भन्छ, त्यो त हो नि त। हामी आइपुग्यौँ अमरसिंह चोकमा। यस्तो बिजोग छ अमरसिंहको अवस्था। अनि यो मूर्ति चाहिँ, यो अमरसिंह थापाको मूर्ति चाहिँ किन फालिदिएको होला है? एकदमै नाङ्गो भइसकेको छ, अलि नराम्रो भएको जस्तो लाग्यो, किनभने अहिले यो तारहरू पनि सबै हटाइसकेको छ नि त। अनि एकदमै नाङ्गो नाङ्गो जस्तो भइरहेछ। हाम्रो गाइजहरू यता छ फेरि। कताको यात्रा हो हाम्रो? एयरपोर्टमा के छ अरे आज?
भेटघाट कार्यक्रम।
आफ्नो सुरक्षा आफै गरौँ होइन। मैले पनि मास्क लाएको छु, आफ्नो सुरक्षा आफै गरौँ भन्ने नाराका साथ हामी जान लाग्छौँ है। कोहीले अब कपाल फोहोर हुन्छ भनेर टोपी ओढेको छ ज्याकेटको। अनि हामीले चाहिँ धुलो एकदमै छ, अनि मैले पनि मास्क लगाएको छु। हामी चाहिँ खासमा सबिता गुरुङलाई भेट्न जाँदैछौँ है। बासी टासी धेरै खाइयो कि निन्द्रा पुगेन कि धेरै भयो कि के भयो कारण, अब बिरामी छ भनेको सुन्छु होइन। अनि भेटघाट नभएको पनि धेरै भयो।
मामा घर पनि मैले देखेको छुइनँ आजसम्म, अनि जानु पर्यो, जान मन लाग्यो मलाई पनि। सो हामी चाहिँ जान लाग्छौँ। ल है सोल्टी भाइहरू, म आज घर हेर्न आउँदैछु। कस्तो बन्ने रहेछ त घर। मेरो सोल्टी भाइहरूले प्रगति चाहिँ गरेछ होइन, एयरपोर्टमा घर ठहराएर, तर मैले देखेको छुइनँ। आज फर्स्ट टाइम जाँदैछु। म वहाँ गएपछि देखाउने छु, मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई पनि देखाउने छु। आजको पोखराको आकाश चाहिँ धमिलो धमिलो नै छ, तर घाम भने डह्रो चर्को छ है साथीहरू। लु पिउँदिन भन्दा भन्दै पिलायो साथीले, भरोसा दिलायो साथीले। उभिँदैन भन्दा भन्दै उभिनु पर्यो अमरसिंह चोकमा भनेर गएको नि त। यति धेरै साधनहरू छ, तर हाम्रो लागि साधन नबन्ने रहेछ है आज एयरपोर्ट जाने। बल्ल तल्ल आउँदैछ, अब त्यसले लान्छ लान्न थाहा छैन। यति धेरै साधनहरू वार पार भइसक्यो, तर हाम्रो लागि पाइन। बल्ल तल्ल आयो लु छोरेपाटन बिरौटा अमरसिंह पृथ्वी चोक लु आयो। बल्ल खोजेको बस पाएन त, पायो नि। 2 घन्टा त होइन, आधा घन्टा त स्योरै भयो होला। विश्वकर्माले रक्षा गर। दिले किचे पर किचे पर्दै पैसे त हो अरे। बल्ल तल्ल पायो ट्याक्सी जोडा,
अँ
ट्याक्सी पायो कि बस पायो?
बस नि, बसले कुरेसी त बसै हो नि।
ल हामी चाहिँ जाँदैछौँ। ओके, अहिले भने हामी आइपुग्यौँ रत्नचोकमा। अनि हामी चाहिँ यहाँबाट हिँडेर जानुपर्ने हुन्छ। रत्नचोक टोल विकास संस्था भन्ने बोर्ड पनि देख्नु भएको छ होला। हामी यहाँबाट हिँडेर जानुपर्छ।
चल चल
चल चल, रमाइलो छ नि रत्नचोक पनि होइन।
जमानामा रमाइलो थियो, अहिले पनि रमाइलो रहेछ।
कति हो आयो तिमीहरू? म त आउँदै गर्थेँ, फेरि भोलि पर्सि नै आउनु छ, यहाँ काम छ छोरीको।
म त बस्न आएको।
होलीको शुभकामना भने अरे, अनि त्यही भएर यता आएको रे। लु जोडाको कुरा, छोपाको कुरा। यो होली त गइसक्यो नि त। के के कोसेली किन्न आएको हामी वास्तवमा। नेहा लागेको त बिमुना
बहिनी भाइ थोडो कोक हालिदिएको तिन तिनवटा
यो बटर मिठै मुनै म
होइन, फेरि डाँडामा लाने हो कि गाउँमा कोसेली तिन तिनवटा।
त्यो आमुना बिउँदै यो बसक्कै मोमो दे बसक्कै छ त। खानेकुरो त के देखेन भन्छ। ए मकै भुजा छ यता। सर यति धेरै छ त। ठुलो दोकान रहेछ झन्। ए चक्की आँटा बोकेर जानु त, ज्ञान चक्की आँटा। घाम त बेहरी चर्के जस्तो भएको थियो अघि त। अघि के घाम बेहरी चर्केको जस्तो भएको थियो, अहिले त शीतल शीतलै भएको छ त। झन् यस्तो टोपी ओढेर आएको त। फाइनली हामीले कोसेली पनि किनिसक्यौँ। दुईजना कता गयो होला, दुईजनालाई छोडेर। ए झोलो बोक्दैछ है। साम्ची सुरक्षा कोष पोखराकारलाई यहाँलाई हार्दिक स्वागत गर्दछ रहेछ। अनि फटाफट बाटो काट्नुपर्छ, किनभने यहाँ आँखा नभएको कुरा आउँदैछ धेर धुर्ती। तपाईँ हाम्रो मासु पसल कति जानेको।
इजुवा बेर्नामा जामा खलखामा आ तोसो मम दोकान होए तो चा फोर सिजन रेस्टुरेन्टमा पसेको हो। थिचेको आलु नि पाउँदो रहेछ। दुध किन्यो।
नानीले किन्यो, मैले उ त्यहाँ किन्यो 1 लिटर मात्रै ममा चोर्दै छिल्दै उयो म बिरुवा।
ए यो नि मिठो हुन्छ नि यो के
को चावा किन्यो।
त मिठो हुन्छ गुली यो। जनप्रिय मल्टिपल क्याम्पस लिएर आइपुग्यौँ हामी। कामै यही हो, कामै यही हो। पोखरा बजारमा बिरामी भेटघाट गर्ने, सेवाइ गर्न जाने, अनि बिहामा जाने, निम्तोमा जाने, पोखराको काम यही हो साथीहरू। यति राम्रो बरपिपलको बुट रहेछ। यो त छोडिएछ नि त हो कोटी होमले, कोटी होम चलाउने दाताहरूले। भनी भरोसा दिलायो साथीले, दिलायो साथी। होइन कुन कुन काप्चीमा ल्यायो कि यिनीहरूले? म कहिले नहिँडेको बाटोमा हिँडिरहेको छु है आज। कुना काप्ची कुना काप्ची नागिन जसरी सुलुलु सुलुलु कहाँ कहाँ पसेछ कहाँ कहाँ, यति सानो सानो बाटोमा। अबे म त कहाँ हो कहाँ हो जस्तो भयो नि त। हो झाँकी खान चाहिँ म त एकदम कन्फ्युज भयो म त। अनामना चुम यो त ngosema हो यी सुयो ngosya। म मोटाउने र त खाने यहाँ यो यसो क्या हो फेरि? हँ चुन्नी लो ए अबे म त कति नौलो देखेँ नि त एयरपोर्ट त। आइपुग्यो सविता गुरुङको घर।
यो सोधी पसल बेल पाएम त नि रिबु खेमेन नि
अनि तो तुमा तल ममा दे. ओ सविता खता दि म क्यो?
पहिले मियाजी नानी म पहिला क्यु थो आनन्द हो क्यु छु बरी
ल यति राम्रो राम्रो फुलहरू रोपिरहेछ माथि जाने सिँढीमा। यो चाहिँ माथि बदिनीको कोठामा जाँदैछौँ हामी, बदिनीको घरमा। कुन हो, कता हो? यता हो। बेला रेमा टाउकेमा जाउँ।
साँधेर पो खाने हो? साँधेर खाने हो कि
के स्याउ रे? के स्याउ भन्छ रे तिमीहरूले?
तिमीले
चाइनिज स्याउ कि स्टार फ्रुट हो नि है? खास त स्टार फ्रुट हो कि यो।
पैसा निक्रे चन्दन
ल आज यो स्टार फ्रुट खाइन्छ। किन दुईवटा मात्रै ल्याएको त? अलि धेरै ल्याउनु पर्थ्यो नि है।
म बिना जान म यहाँ बेल्ने म
दे बटुले थिएँ यहाँदेखिले थुमा तोबतिरमा यति धेरै साथीहरू छ अनि दुईजनाले के हुने त?
तो चढेर कहाँ छ
सेम स्टार छ त है, त्यही भएर पो स्टार भनेछ। तिमीहरूले गलत नाम भनेरहेछ है।
चाइनिज स्याउ भन्थे।
चाइनिज स्याउ कति राम्रो हो। आहा यो छ के दामी स्टार है।
आलु मात्रै म।
यति कति मिठो छ अनि जोडले कसरी मन परेन।
3.5 किलो।
कस्तो राम्रो स्टार।
3.5
कस्तो राम्रो कटिङ गरेछ फेरि छोरीले।
ए के
ल खाम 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 स्टार फ्रुट अब
छोटे मिटियो।
आधे लु चखो सिधे खो जामु चखो के
चाह चाह
टेबल खो आता टेबल खो वा लु खो नराखो
चाह दी ना खो दी छुर्चा हो
लजना म त बिग स्टार खाँदैछु।
तेल चाले तिया भए सु तिया बे यहाँ छुर्चा हो
ल आदे
ओइ छुर खोदी खसे माया मे खो
हो नि के बनाह भनेको के तु कान्ति यो के हो के अब यो किसिमले लमाउँदी के दुःख गरेको त नि यस्तो। आमा वाओ खाजा भन्दै रहेछ। यता फेरि घरेलु उद्योग चल्दैछ।
तर रेली या बेला मात्रै रिन्तो मिमी रेली में परिस समाचार मिटिङमा
ल हाम्रो खाजा आइसकेको छ। ओए मजाले ऱ्याप गरेर रहेछ। अनि आज पानीपुरी च्यालेन्ज अनि के हो दहीपुरी च्यालेन्ज के हो च्यालेन्ज गरेको मान्छे होइन, आज नि गर्नुपर्छ।
गर्नुपर्छ गाइजहरू।
अन्त सोती पसल च्यालेन्ज, बिचरा सोती पसलमा नाची नाची आँखा लागे जस्तो छ।
सबै भाइरल भइगएको मान्छे आइरल भयो।
अनि
नयाँ गाइज हिँडेल छाउँछ शान्ति
ल सुक्खा रोटी आमा ल ल टेटे भयो।
कस्तो राम्रो हालेको है।
ल ज्यारे
ये
आमोए हारियो मारे चाहिँ आधालहरू चाहिँ सुरुवात भइसकेको हो।
भइसक्यो कि ल
आज त
ल मिठो
ल ल
के
अनि चिया म कोकै थिएँ। खाजा भुजा खाइ भ्यायो। अनि म चाहिँ एकछिन माथि आएको कस्तो रहेछ भनेर माथिको भ्यू हेर्न। यहाँबाट त खासै त केही नदेखिँदो रहेछ, तर राम्रै रहेछ माथि पनि। यिनीहरूले टिकटक बनाएको ठाउँ यही होला नि, यही। वाउ फुल त दामी रहेछ, तर दामी फुले रहेछ फुल। म एक्लै माथि आएको एकछिन फ्रेस भयो। घाम यता पुगिसकेको छ। के सुकाएको छ यहाँ मम्मीले? बासुवा सुकाएको रहेछ। अस्मी गुरुङ बिउ थिए ngajong वजा त वजा गोलो गोलो इचो लु नि औ गयो गयो माम तुसे। हामी मामा घरबाट बाहिर निस्क्यौँ अब मेन रोडतिर। मेन रोडमै त पुगेको छैन, तर कहाँबाट
आज पुरानो एयरपोर्ट आएको हामी।
पुरानो एयरपोर्ट आएको। अब पहिला त म त कतोबाट जस्तो लाग्थ्यो कि धेरै नौलो भयो अहिले, धेरै वर्षमा आएको त। कति छिटो पुगेको फेरि हामीलाई छोडेर। हामी फर्किँदैछौँ घर।
हामी बल्ल यहाँ एयरपोर्टमा निस्किँदै हो, अब कम्पनी हो।
यहाँ स्ट्रिट नम्बर कति रहेछ भने स्ट्रिट नम्बर 4 रहेछ पर्यटन मार्ग अरे। एलो मार्गको नाम त त्यस्तो रहेछ एनजिबीको। यो चाहिँ मेन रोड हो, हामी कुर्दैछौँ बसको प्रतीक्षामा छौँ हामी।
चिसो खाएर जान्ला ले त
ए कोही फेरि दियो भले वा?
खै के म त कहीँ केर नानी खै के हो र
हाँ ए नम्मरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आदि होइन। हामी चाहिँ घर फर्किन लागेको, हिँडेर जानु हुन्थ्यो खासमा त, किनभने पेट बेसरी आगाएको छ। खाजा मजासँग खाजा खाएको, तर हामीलाई अलिकति ढिलो भएको हुनाले हामी बसमा जानुपर्ने हुन्छ। दिन ढल्किँदै गयो, घाम पनि गयो। मैले त टोपी बिर्सेरहेछ साथीहरू, मेरो क्याप नै बिर्सेरहेछ। Bye bye. उहाँ पुगिसक्यो मेरो साथीहरू। मैले चाहिँ मेरो यो क्याप छोडेर रहेछ, अनि पाएँ फाइनली। घाम गएको त टोपी नै बिर्सेरहेछ। घडीमा 5 बजिसकेको छ, हामीले बस पाइरहेको छुइनँ। सो हामी चाहिँ हिँडेर जाँदैछौँ। मेरो सास अलिकति बढेको छ, किनभने उकालो छ नि त यहाँ थोरै। अब ज्यानले बताइदिइहाल्छ गाह्रो अप्ठ्यारो कहाँ छ त्यो ठाउँमा, ज्यानले थाहा पाइहाल्छ। चाहिँ के गनाएको हो? ओ लक्ष्मी बाजुले रक्षा गरौँ। नमस्ते गरौँ, नमस्ते। टाले खिचेर ल, टाले खिच्रे। यति राम्रो राम्रो फुलहरू फुलिराखेको रहेछ। मलाई अनुमति होइन, मलाई अर्डर दियो, अर्डर दियो मलाई फुललाई खिच भनेर, अनि मैले खिचेँ। कति हिँड्न सक्या हो मैले भन्दा यिनीहरूले धेरै खाइसक्यो के हो खाजा, 5-6 वटा खायो भन्दै थियो के अरे, मैले भन्दा धेरै खाइसक्यो के हो। धुमधुम्ती हिँडेछ। म त सास बढेर सकिनँ हो सकिनँ। यता चरक मेमोरियल हस्पिटल कस्तो दामी छ दामी। पोखरा हङकङ बजार आइपुग्यो हामी हिँड्दै आउने क्रममा।
पैसा त तपाईँ दसैँ बजी आउनु।
लो के के किन्न चाहनुहुन्छ? सब भयो गर जेलैमा हो जेलैमा सरी जेलैमा मै छोरी रुँदा रुँदै बेसी मेलाइमा। खोर्साना बेला खामा नानी उयो डल्ले हरियो पनि छ के। हाई गाइज, फाइनली म चाहिँ घर आइपुगेँ भर्खरै मात्र। हजुरहरूले पनि नोटिस गर्नुभएको छ होला, म चाहिँ आज होला एकदमै छिटो आइपुगेको घर, भर्खरै मात्र घर आइपुगेको। अनि म चाहिँ भिडियो इन गर्न लागेको। म कहाँ गएको भन्ने कुरा त हजुरहरूले भिडियोमा देखिसक्नु भएको छ। अनि एकदमै धन्यवाद दिन चाहन्छु मेरो तिनवटा भदिनीलाई यति मिठो खाजाको लागि। एकदमै मिठो खाजा होइन, पुरी होइन, रोटी, अन्डा भुजिया, चिया, काँक्रो। म सबै कुरा हजुरहरूले देखाउन त सकिनँ किनभने मैले बिर्सेरहेछु होइन। सो एकदमै धन्यवाद छ मेरो भदिनीहरूलाई। खासमा त मामालाई पनि भेट्न जान्छु अनि भदिनी पनि सन्चो छैन अरे भनेर हामी गएको हो होइन। खुसी लाग्यो, भेटघाट भयो भदिनीसँग मामासँग। अनि मलाई त एकदमै खुसी लाग्यो आज मामासँग भदिनीहरूसँग भेट हुन पाएको। अनि मैले सुरुमा भनेको थिएँ होइन, सोल्टी भाइहरूलाई मैले देखेको छुइनँ, घर बनाएको छ देखेको छुइनँ होइन, तर आज मैले देखेँ होइन, एकदमै राम्रो रहेछ, उन्नति प्रगति गरे रहेछ सोल्टी भाइहरूले। ल बधाई छ मेरो सोल्टी भाइहरूलाई। अनि पोखरा जस्तो ठाउँमा घर बनाउनु ठुलो कुरा हो। हुन त बाजे बाबाहरूको पनि हात छ यसमा होइन, उनीहरूले जग बसालेर राखिदिनु भएको भएर पो त्यतिको बनाउन पायो त होइन। सो एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो आजको दिन, खुसी छु, राम्रो लाग्यो। कस्तो लाग्यो त हजुरहरूलाई आजको भिडियो? तल कमेन्ट बक्समा जस्तोको तस्तै कमेन्ट गरिदिनु होला है। ल साथीहरू, के सोच विचार गर्नु पर्दैन, मनमा जे आउँछ त्यही ट्याक ट्याक कमेन्ट गरिदिनु होला। र यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।